रोयल चाहिँ बाघ चाहिँ घाइ, रोयल चाहिँ बाघ चाहिँ घाइ।
रेडी हो? रेडी ल। 1, 2, 3 ल। बास, राम्रो सर्ट थियो।
यी अहिले त ला, अहिले त भिडियो भएको छ है। भिडियो भएको।
हेलो, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ भालुवाङ ग्राउन्डमा अब चाहिँ यहाँ चाहिँ एकछिन सर्ट प्र्याक्टिस गर्न लाग्यो। अब चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सागर श्रेष्ठले बल मिलाउँदै र सर्ट हान्न लाग्यो अब अवस्था। अनि यता चाहिँ राजन भाइ, लापेको क्याप्टेन। ल, अब चाहिँ सागर श्रेष्ठको प्रहार एकदमै राम्रो थियो र किप्परको पनि एकदमै राम्रो सेभ। र यता चाहिँ राजन भाइको सर्ट, एकदमै राम्रो प्रहार क्रसबारमा रहेको छ। र यता चाहिँ अमृत साथीको जर्सी चाहिँ सबभन्दा यहाँ टल्किएको जर्सी चाहिँ अमृत साथीको है। किट पनि न्यू छ। ए, नयाँ नयाँ किट। अब हाम्रोमा चाहिँ 1000 पर्छ के, अब हजुरको चाहिँ ठाउँमा चाहिँ कति पर्छ भनिदिनु होला। त्यही त, हाम्रोमा त 1000, अरूको ठाउँमा के कति पर्छ अब?
अरूकोमा त 13।
आँपखोली ग्याङ पनि आइसकेछन् ग्राउन्डमा चारजना।
सौरभ।
अङ्करे भाइ, कमल भाइ, मिलन अनि दशरथ। यता चाहिँ म, यता चाहिँ माइला भाइको रनिङ हुँदैछ।
सौरभ भाइको सर्ट।
सौरभ भाइको प्रहार, एकदम फितलो सर्ट।
हाम्रो भिकु सर।
यता चाहिँ बिक्कु चौधरी एके आशिष। अङ्ग्रेजी हो, यता चाहिँ अङ्ग्रेजी। मैले पनि हान्छु अब एकछिनमा सर्ट।
हान्नु के?
त नि ल छिटो। ल मण्डल दाइ। ओए। हाम्रो लाम्स दाइ।
यस्तो हानेर घर।
ल, अङ्ग्रेजी दारु। अमृत दाइ। हाम्रो मण्डल दाइको वार्मअप भइरहेको।
बाप रे बाप।
ल, मण्डल।
के खाने नगरेको?
मसँग।
ल, हाम्रो चाहिँ अमृत दाइको सर्ट, 4 नम्बर खेलाडीको। ल, ए भगवान्, यो आशिष चौधरीको बतासे सर्ट। ए अमृत दाइ, ल। ए, मण्डल दाइको पालि होइन? ए, सौरभ, सौरभको सर्ट। मण्डल दाइको सर्ट ल। ओ न, बतासे सर्ट।
यसलाई भन्छन् बतासे सर्ट। यसलाई भन्छन् बतासे।
ठिक छ, बतासे सर्ट। हाम्रो चाहिँ सौरभको सर्ट। ओ नौ। हान्नु न मण्डललाई छिटो।
भयो।
कि गोल हान्ने हो र? ए दामी सर्ट ल।
लपेली चोर ल लपेली। अङ्ग्रेजी दारुको कमाल।
आऊ यहाँ देखाइदिन त।
लाभ्यो कि ह्यान्डसम।
ह्यान्डसम। हाम्रो हुनुहुन्छ अमृत दाईको न्यु किट। न्यु किट मैले होइन के? सौरभले।
मैले होइन है।
अमृत दाईको छ न्यु किट।
अनि नयाँ।
अमृत दाईको छ न्यु किट, अमृत दाईको छ न्यु किट।
अरू अरू
त्यही हो।
सौरभको अरू न्यु किट। गोल खायो भने
शङ्कर भाइको प्रहार देख्न सक्नुहुन्छ हिमाल भाइलाई, र एकदमै राम्रो प्रहार थियो, तर के गर्नु ग्राउन्ड बाहिर चाल चुम्न गएको छ अन्तर भाइको प्रहारले।
यसो त अनि गाइज
सब बढिया छ रे गाइजहरूलाई,
यो चाहिँ हाम्रो कमल थापा पट्टु अघि दाउरा च्यात काट्न जाने बेला च्यात्यो अरे।
खतरा हो कि मान्छे।
अनि अब चाहिँ मण्डल दाइले सर्ट हान्न लाग्नु भएको छ। हेरौँ अब के हुन्छ। मण्डल दाइ रेडी हो? रेडी ल, 1 2 3 ल। बास राम्रो सर्ट थियो तर किपरले सेभ गर्यो। के छ, केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनु?
सिधै हातमा गयो क्या, सिधै हातमा गयो क्या।
हाँ, हातमा नदिनु पर्ने नि त दाइ यार।
हिमाल भाइको बल, भाइको प्रहार देख्न सक्नुहुन्छ हजुरहरूले दर्शकबिनहरू। र आज एकदमै खतरनाक सर्ट हान्नुहुन्छ भन्नेको थिए, तर के गर्नु बाहिर हान्नु भएको छ हाम्रो अङ्खरे भाइले। कपाल जे होस् खैरो भए पनि तर के गर्नु, बल चाहिँ अलि खैरो पारामा गोल हान्न सक्नु भएन। ल अहिले चाहिँ गेम खेल्नलाई चाहिँ यसो यहाँ टिम बाँडिदिएछन्। यहाँ चाहिँ हाम्रो राप्ती काउन्टरको इन्चार्ज, राप्ती काउन्टरको अनि के काउन्टरको त नि
के राप्ती काउन्टरको म राप्ती काउन्टरको हो। म त्रिसिद्धेश्वरी
हुन्छ है त्रिशुली त्यसरी।
ए भाइ होइन
के हो चड्डी यो कहाँको? युएसएको हो। मान्छे हेर्दाखेरि त कहाँ
फिलिपिन्स प्रमोद केसी फिलिपिन्सदेखि आएको
फिलिपिन्स हो। कपाल हेर्दाखेरि के जस्तो लाग्छ हजुरलाई?
डार्लिङ
शिवजी जस्तो लाग्दैन?
लाग्दैन। दारी छैन नि त शिवजी जस्तो। शिवजी भन्ला त्रिशुल ल्याइदिनु कता म
म त
गान्जा गान्जा
मेरो टिम, म चाहिँ यहाँ, मेरो टिम चाहिँ यहीँ प्रमोद दाई, माइला भाइ, सागर भाइ, सब गान्जा लभरहरू छन् कि क्या यहाँ त? गान्जा लभरहरू छन् कि क्या? गान्जा गान्जा भन्छन् है। गान्जा अरे, गान्जा अरे। ल अहिलेको हाम्रो चाहिँ यो ग्राउन्डको चाहिँ अब दर्शक, अब यो प्र्याक्टिस टाइमको के अरे दर्शक भनेको चाहिँ रोशन कुमार राणा हो। के छ त सर हजुरलाई के भन्नु छ? प्युठानतिर जानु आएको थियो घुम्न, कतिको रमाइलो भयो त हजुरलाई? सर? सर एकदमै लजालु हुनुहुन्छ, बोल्नुहुन्न, अब के भन्ने अब सरलाई, अब एकदमै अब गाह्रो हुन्छ अरे बोल्न पनि। अनि कहाँ भाइ तिम्रो घर? चोकतिर हो? कुन चोकमा हो?
भलुवानको चोक।
ह्यान्डसम छ नि त भाइहरू त अनि। अनि कहाँ हो त आनन्द अनि? छुट्टी भएर आएको? अर्को किपर त खै बुटोल गयो कि या?
त्यो हेर त को स्कुटी हाल्ने बिचबाट हेर त।
ओ हान हान हान, को त्यो बिचमा हाल्ने? हान।
जो भयो नि के हो त, भन्न त पाइयो त के अरे, हान्न हान भन्न त पाइयो त। ल अब चाहिँ गेम स्टार्ट हुन्छ अब एकछिनमा चाहिँ। म चाहिँ यतै बाहिर छु, एकछिन चाहिँ भिडियो बनाउँछु एकछिन चाहिँ, अनि पछि एकछिनपछि चाहिँ छिर्नु पर्ला भित्र। ल अहिले चाहिँ म पनि अहिले एकछिन छिर्छु कि अहिले केटा, टेन्सन नगर।
ओके दाजु, ल
दुईजना चाहिँ सत्ती देखान्।
सतिँदै भर्खर ढिला आयो, हेर्नुहोस् के गर्नु त नि, घरको पनि काम गर्नै पर्यो।
ए घरको काम पनि गर्नु पर्यो, नगरेर कहाँ हुन्छ त नि, घरको काम त गर्नु पर्यो नि।
हजुर हजुर,
यहाँ चाहिँ थ्रो इन गर्दै प्रमोद भाइले, समितिको कर्मचारीले थ्रो गर्दै अङ्करे भाइ। रोयल चाहिँ केशमान भाइको एकदमै राम्रो पास थियो, तर के गर्नु मिस गरेका छन्। र आनन्दले म्यान एकदमै राम्रो पास, सरी भाइको एकदमै राम्रो पास पोगबा भाइलाई, पोगबा भाइको एकदमै राम्रो पास थियो माइला भाइलाई, र माइला भाइको पास मेन डिफेन्सलाई आशिष चौधरी, एके बिक्कु चौधरी र प्रमोद दाईले एकदमै राम्रो पास दिन खोजेका थिए, तर दिन सकेका छैनन् 3 नम्बर खेलाडी प्रमोद भाइलाई। हान्यो बाघ, हान्यो बाघ, बाघ हान्यो बाघ। बिरु भाइको पनि प्रवेश भइसकेको छ ग्राउन्डमा। बाघ बाघ गोल हान्ने होइन आज। बाघलाई चाहिँ खोकी लाग्छ है अहिले चाहिँ, चिसो भेटेछ, बुङ्गुरको मासु कम भयो अरे बाघलाई चाहिँ। बुङ्गुर कप खेलाउनु पर्छ जस्तो मानिरहेको। अफसाइड चरी भाइको। काट्नुपर्छ ल लाम्सलाई, ल काट्यो काट्यो काट्यो। एकदमै राम्रो सर्ट थियो बाघपुनद्वारा। ल अहिले चाहिँ केसन भाइले पिछा बताएर पिछा फेर्दै छन् केसन भाइ। ओ केसन भाइ के गर्दै त्यो? चार खाएर के कहाँ फर्छ टिकारमा आएर बिचगौरीमा पो त।
उता भने उता भनेको यसले त।
प्रमोद दाइको कट्टु हेर नि, यो कट्टु चाहिँ हो कि खत्रै हो। खुट्टामा चाहिँ ऊ त्यहाँ बाघको ट्याटु हानेको र बिरालोको ट्याटु भएको छ। ऊ पिछा फेरेर एकदमै राम्रो पास केसन भाइको।
बाघलाई चाहिँ अहिले जाडो भएछ अरे, टोपी लाउन बिर्सिनु भएछ अरे बाघले, अनि चाहिँ अहिले चाहिँ टोपी लाउँदै हुनुहुन्छ बाघ। बाघको कपाल अलि फोहोर हुने भएकोले चाहिँ अब टोपी लाउँदै हुनुहुन्छ हाम्रो बाघले। बाघ चाहिँ एकदमै मोटो हुनुहुन्छ, ढलक ढलक गर्नुभएको छ बाघ। चाहिँ तिलक दाईको खुट्टामा बल र तिलक दाईले म्यान काट्दै र एकदमै राम्रो पास दिँदै बाघलाई र बाघको एकदमै राम्रो क्रस थियो तर किप्परको हातमा रहेको छ र हिमाल भाइले अगाडि प्रहार गरेका छन् सर्ट र एकदमै राम्रो हेडिङ, अर्को पनि राम्रो हेडिङ र एकदमै राम्रो क्लियर डिफेन्स राजन भाइबाट। र बाघको खुट्टामा बल थियो तर तिलक दाईले खोजिदिएका छन् र अङ्खरे भाइको खुट्टामा बल र एकदमै राम्रो प्रहार थियो अङ्खरे भाइको र एकदमै राम्रो बचाव गरेका छन् किप्पर हिमाल नेपालीबाट। चाहिँ सौरभ भाइको थ्रो इन, एकदमै राम्रो थ्रो इन थियो अङ्खरे भाइको खुट्टामा र अङ्खरे भाइको एकदमै राम्रो पास बिरु भाइलाई, बिरु भाइले एकदमै राम्रो पास दिँदै अमृत साथीलाई, अमृत साथीको एकदमै राम्रो पास तिलक दाईलाई र अझै तिलक दाईले अगाडि बढाउँदै बल र एकदमै राम्रो पास दिएका छन् आनन्दलाई र आनन्दको एकदमै राम्रो क्रस थियो र बिक्कु भाइको एकदमै राम्रो क्लियर। र अहिले चाहिँ बाघ चाहिँ घाइते भएका छन्। बाघ चाहिँ हल्का हल्का बिरालोको ट्याटु भएको मान्छेसँग ठोकेर चाहिँ अहिले लोटेका छन्।
लात्तीले खायो।
अहिले पनि फेरि आयो बतासे छ।
त्यसले यही गर्छ डेमोले।
अफ रे बिक्कु आइदिएछ नै सही गरौँ।
सुशीलहरू के हो रे? शिवराज चाहिँ नगरपालिका गाउँपालिका रे?
नगरपालिका।
आनन्द छक्काउने हो के?